मैले पहिला त आमामा गाडी त डरलाग्दो आयो, डरलाग्दो आयो भन्छ हो, डरलाग्दो आयो गाडी, कम त गाडी रोड सो हुँदैछ भन्छ। मैले पनि सम्झेँ ला खराबै गयो क्या हो सिन्कोनाको मङ्पुकोहरू भने त। फेरि पछाडि फोटो हेर्छु हो, फोटोमा त चिनेको त एकजना पनि भेट्दिनँ। पछाडि फेरि सबै यसो खोजी चलेछ त सबै बाहिरको रहेछ। एकजना त टुङबाट आएको रहेछ, उयो माथि नालडाँडामा एकजना भाइलाई सोधेछ, अनि यहाँ त मङ्पुको मान्छेहरू त कम्ती आयो त आज मिटिङमा भनेर भनेछ। अन्त उसले पनि भनिदिइहालेछ, ए यहाँ त रतन थापाहरू छ, अनि थापाहरू छ, यहाँ त चल्नु दिँदैन भनेर भनिदिएछ। उहाँहरूकै अन्डरमा उहाँले मजाले मिलाएर राखेको छ मङ्पुमा। अहिले यहाँ विकास पनि भइरहेको छ, अब सिन्कोनाको प्रमोसन पनि गर्नेवाला छ। त्यसले गर्दा मङ्पुहरू त सबै उतापट्टि रतन थापा अनि थापाहरूपट्टि छ भनेर भन्दा टुङ्गो अरे हो त्यो मान्छे चाहिँ। उहाँ रतन थापा त मसँग पनि एकदम राम्रो छ नि, राम्रो मान्छे नि, चिन्छु नि, उहाँले मलाई चिन्छ भनेर भन्दै थियो अरे। अन्त यहाँ छैन, अरू पार्टी छैन, कम्ती छ, तर सबै प्रजातान्त्रिक नै हो, गोपाल लामा सरलाई भोट हाल्छ भनेर। आहा यहाँ त ठिक छैन र म फर्केँ। टुङ्गो मान्छेले भनेको रे हिजो सोधेको, बाहिरको आयो नि त हिजो। र हेर्नुहोस्, म तपाईँहरूलाई अनुरोध गर्छु, हामी बेसी नसोचौँ 26 तारिकको निम्ति। अब हामीलाई राजु विष्टज्यूले कति ढाँटेको छ त्यो त अब आज हामी दिनभरि अहिले रातभरि भन्दा पनि राजु विष्टले ढाँटेको कथाहरू त तुरिँदैन। अब कसरी चाहिँ अब हामीले हरामखोरलाई चाहिँ भोट लाउनु हो? राजु विष्ट एक नम्बरको हरामखोर हो भनेर चाहिँ विमल गुरुङले भनेको हो नि त। अन्त हरामखोरलाई अब हामीले कसरी भोट हाल्नु? हाल्नु हुँदैन योपालि। मैले भनेको होइन है, विमल गुरुङले भनेको नि, एक नम्बर हरामखोर हो, यसलाई बदला लिने कि नलिने भन्दाखेरि लिनुपर्छ भनेर भनेको चाहिँ थपडी मारेको थियो नि अस्ति नै। फेरि आज हरामखोरहरूसँग मिलेर फेरि उहाँ पनि आयो। मैले भनेको होइन हरामखोर, आज उहाँसँग हिँड्ने। हिजोको काजी बिचरा आज पाजी छ, हिजोको काजी हो नि त, पाजी भयो। रिस उठ्छ नि, कस्तो रिस उठ्छ होला। हिजो हामीले साह्रो बेसी भन्नु हुँदैन। अब हिजो त्यस्तो डरलाग्दो शक्तिमा बसेको मान्छेलाई थिचेर राखेको, आज राजु विष्टको खेताला भएर हिँड्दाखेरि त कस्तो हुन्छ होला, रिस उठ्दैन? अन्त गाली नै गर्नु पऱ्यो नि त, अनि थापाहरूलाई, प्रजातान्त्रिकलाई गाली गर्नु पऱ्यो नि त। र अब हरामखोरलाई चाहिँ हामीले नलगाउँ है, मैले भनेको होइन। फेरि उताबाट राजु विष्टले भनिहाल्यो, जवाब दियो, यो विमल गुरुङहरू दिल्लीमा आउँछ, के को हावा कुरा गर्छ, के को गोर्खाल्यान्डको कुरा गर्छ, खालि पैसा मात्रै माग्न आउँछ, खालि पैसा कुरा गर्छ, पैसै मात्रै माग्न आउँछ, म भेद खोलौँ भनेर चाहिँ फेरि राजु विष्टले भन्नुभयो। अन्त त्यसको मतलब त उहाँहरू मिलेको त पैसामा मिल्यो। अब धेरै करोड दियो होला विमल गुरुङहरूलाई, धेरै करोड दियो होला मन घिसिङ र त्यो बुद्धिनेहरूलाई, र त आज उनीहरू मिलेर एक गोष्ठ भएर आएर भोट माग्दैछ। र म तपाईँहरूलाई भन्छु, अनुरोध गर्छु, हामीलाई यसरी ठगेको छ 15 वर्ष। म भन्दिनँ, राजु विष्टले त भने के के भन्यो, के के भनेन, जनजाति दिन्छु भने खोइ हामीलाई ट्राइबल, म पनि ट्राइबल हुन्छु नि, अस्ति कम्तै आशा गरेको थिएँ नरेन्द्र मोदी आउँदा क्या, आज चाहिँ भन्छै भन्छ भनेको थियो, छैन हो। त्यहाँ जानेहरूलाई सोद्धा के भन्यो त, खत्तम भयो नि, खत्तम भयो, खत्तम भयौँ हामी त भनेर चाहिँ त्यहीँबाट भन्दै थियो। मैले पनि सोधेँ नि त जानेहरूलाई, दियो भनेको त खत्तम भयो ढाँट्यो। अब घरि पिपिएस भन्छ, घरि जनजाति दिन्छु भन्छ। अब हामीले कहाँ भनेको त गोर्खाल्यान्ड दिन्छु भनेर कसम खाएको हो अनि थापाले? अनि थापाले त यथार्थ कुरा गरेको हो। गोर्खाल्यान्डको हामी विरोधी होइन नि, हामीलाई पनि चाहिएको छ, तर गोर्खाल्यान्ड दिँदैन भनेर त्यो हामीलाई पनि थाहा छ, बीजेपी सरकारले दिँदैन भनेर त्यो पनि हामीलाई थाहा छ, उनीहरूलाई पनि थाहा छ। अन्त गोर्खाल्यान्डको कसम खाने त हामी होइन, अनि थापाहरू त होइन। महाकाल बाबा कसम, म महाकाल बाबाको मन्दिरको यो अगाडि आँगनमा बसेको छु, 2023मा चाहिँ गोर्खाल्यान्ड ल्याउँछु ल्याउँछु भन्ने त म होइन, राजु विष्ट अनि थापा होइन, राजु विष्ट हो त। खोइ हाम्रो गोर्खाल्यान्ड? अन्त यहाँनिर हिजो पत्रकारले यो केटाहरू, यो भाइहरू कतिजना मिडियाको भाइहरूले कडासँगले सोध्यो, अन्त जुत्ताको नम्बरहरू पनि सोध्यो। अन्त के अरे गोर्खाको सपना कहिले पुरा हुन्छ हौ भनेर सोध्यो। रिसायो राजु विष्ट, कम्ता बाठे होइन, फेरि चट्टै कुरा डाइभर्ट गरेर त ल युनिभर्सिटीको कुरा भन्छ। कहाँ युनिभर्सिटीको कुरा गरेको? अन्त के अरे के अमृत योजनाको पो कुरा गर्छ, अन्त तल एयरपोर्टको पो कुरा गर्छ, रेलको पो कुरा गर्छ, बाटो पो बनायो भन्छ, पुल पो बनायो भन्छ। टिएमसी र ममता ब्यानर्जीले पो ढाँटेको त मैले कहाँ ढाँटेको छु भनेर भन्यो। ती आँखाको अगाडि हामीलाई धुलो हाल्दैछ। अपै राजु विष्टलाई हामीले 2019मा भोट लाएर पठाएको बाटोको लागि पठाएको हो, रेलको कुनै के बनाउनु पठाएको हो, एयरपोर्ट बनाउनु पठाएको हो, हाइवेलाई बनाउनु भनेर पठाएको हो, यहाँनिर कुनै के गरिदिनु भनेर पठाएको हो? होइन। राजु विष्टलाई दार्जिलिङको पहाडको मान्छेले एउटै मुद्दामा भोट हालेर जिताएर पठाएको, त्यो चाहिँ गोर्खाल्यान्ड हुन्छ भनेर राजु विष्टलाई जिताएर पठाएको। अब राजु विष्टले चाहिँ रिपोर्ट कार्ड हामीलाई दिनुपर्छ, 5 वर्षमा चाहिँ गोर्खाल्यान्डको निम्ति चाहिँ के भयो, कति काम गर्यो। अब यति लाज हुनुपर्छ हौ, सरम हुनुपर्छ भोट माग्नु। अझै ठुलो कुरा गर्दैछ, हेप्दै पो थियो त मिडियाको भाइहरूलाई, अझै डग्दै पो थियो त। अन्त कुरा डाइभर्ट गर्नु यति बेला होइन। राजु विष्टले 5 वर्षमा हामीलाई जे जे वादा गरेको थियो, वचन दिएको थियो, त्यसको रिजल्ट पो दिनुपर्छ र पो भोट माग्नु। यति मैले काम गरेँ 5 वर्षमा, अब म रहेको 5 वर्षमा यो गर्छु भनेर पो आउनुपर्छ त। जसले चाहिँ केही गरेन के साह्रो बाठेर पत्रकारले निकै साह्रो पारेको थियो, टक्कै गरेर उता ल युनिभर्सिटीको पो कुरा गरेर घुमाउँछ, लौ अमृत जल योजनाको पो कुरा गर्छ, त्यसको लागि हामीले उसलाई जिताएर पठाएको हो। र म तपाईँहरूलाई भन्छु, ढटुवारेहरूलाई चाहिँ हामी साथ नदिउँ। ढाँटेको कुरामा चाहिँ हामी जोत्नु जोतिसक्यो बीजेपी र राजु विष्टले, फेरि हामी त्यहीँ भोट हाल्नु तम्सिँदैछौँ। कुद्दैछ यही सिन्कोनाको मान्छेहरू, के भएको यस्तो? र म तपाईँहरूलाई अनुरोध गर्छु, आह्वान गर्छु, तपाईँहरू यति जति आउनुभएको छ, तपाईँहरूले अब हाम्रो हातमा बेसी छैन, 8-9 दिन छ, 10 दिन जस्तो होला। तपाईँहरूले गाउँ गाउँमा गएर त्यो भट्किएको आत्माहरूलाई पनि सम्झाउनुहोस्। त्यो भट्किएको छ आत्माहरू छ नि त, तिनीहरू होइन यसो रहेछ कुरा, प्रमोसन र तलब त ममता ब्यानर्जी अनित थापाहरूले नै बढाउनु सक्ने रहेछ, उता राजु विष्टले नसक्ने रहेछ, हुँदैन अरे, दिँदैन अरे, सक्दैन अरे, र हामी सबै योपालि एकचोटि एक ठाउँ आउनुपर्ने रहेछ, आऊ भनेर चाहिँ तपाईँहरूले त्यो भत्केको आत्माहरूलाई सम्झाइ बुझाइ गरेर ल्याउँ। अनि हामी सिन्कोनावासी एक भएर एकचोटि हामीले यो पालिको चुनावमा तपाईँहरूले एकता शक्ति देखाइदिनुहोस्। एक नम्बरमा तपाईँहरूले सबैले बटन थिचेर भारी मतले गोपाल लामालाई तपाईँले जिताएर पठाउनुहोस्। त्यो पछाडि अनित थापालाई पनि सजिलो हुन्छ ममता ब्यानर्जीज्यूलाई भन्नुको निम्ति, हामीलाई पनि सजिलो हुन्छ तपाईँको समस्याको समाधानको निम्ति बोल्नुको निम्ति। यो कुरो तपाईँले बुझेर, कुरा सिम्पल छ, यति तपाईँले बुझ्नुहोस्। र सबैलाई फेरि म अनुरोध गर्छु, गोपाल लामा सर एकदम सिम्पल मान्छे छ, जोसुकैले भन्दै थियो बिचरा, अब सिधा मान्छे हो नि त, एउटा रिटायर भएको मान्छे, एउटा ब्युरोक्राट्स मान्छे हो, सामाजिक सोसियल वर्कर हो, छक्का पन्जा छैन। बिचरालाई भनिहाल्यो चार्ली च्याप्लिन भनेर। पहिला चाहिँ भन्ने मान्छेले चाहिँ म भन्छु कि त्यो गोपाल लामालाई चार्ली च्याप्लिन भन्ने मान्छेले चाहिँ पहिला चाहिँ आफ्नो अनुहार चाहिँ ऐनामा हेर न, आफ्नो चाहिँ फेरि सुँगुरको जस्तो छ। गोपाल लामा बिचरालाई फेरि चार्ली च्याप्लिन भनेर हिच्याउँदैछ, होच्याउँदैछ, उताबाट पैसा खाएर, त्यो त ठिक भएन। पहिला आफ्नो अनुहार हेर न, मैले जातिको निम्ति कति काम गरेँ एमएलए भएर पहाडको निम्ति भनेर हावा बोलेर त अब पत्याउँदैन। र हामीले सिम्पल मान्छेलाई हामीले, अनि हाम्रो भूमिपुत्र उहाँ गैरी गाउँ टुङको हाम्रो गोर्खे पुत्र आज हाम्रो सन्तानलाई योपालि हामीले उठाएको छौँ। हामीले तृणमूल कङ्ग्रेससँग एलायन्स गरेर उहाँलाई उठाएको छौँ र हाम्रो उम्मेदवार हो, तपाईँको उम्मेदवार हो, साझा उम्मेदवार हो। र म सबैलाई अनुरोध गर्छु, आह्वान गर्छु, तपाईँहरूले अब गएर चाहिँ मेरो निम्ति होइन है, गोपाल लामाको निम्ति होइन, तर तपाईँको सिन्कोना बगानवासीको प्रमोसन र तपाईँहरूको स्यालेरी बढाउनुको निम्ति, तपाईँहरूको समस्याको समाधानको निम्ति चाहिँ तपाईँहरूले 9 दिन अभियान गरेर चाहिँ सबैलाई बुझाएर तपाईँहरूले गोपाल लामाको पक्षमा क्यानभेसिङ गरिदिनुहोस्। अनि हाम्रो जित्ने उम्मेदवार चाहिँ फेरि हेर्नुहोस् है, एक टाइमिङ सबै मिलेको छ, योपालि सबै मिलेको छ र हामीले केही बेसी खोजिबस्नु हुँदैन। जित्ने उम्मेदवार 1 नम्बरमै छ है गोपाल लामाको योपालि चाहिँ, र हामीले कहीँ केही नखोजौँ, 1 नम्बरमा चाहिँ तपाईँहरूले बटन दबाइदिनुहोस्। तपाईँहरूको यहाँ छ 1 नम्बरमा, त्यहाँदेखि मुनि 16 जना है 14 जना कतिजना छ उम्मेदवारहरू, तर हाम्रो फर्स्टमै छ, 1 नम्बरमै छ गोपाल लामाको चुनाव चिन्ह। तपाईँहरूले गोपाल लामा सरलाई चाहिँ आफ्नो बहुमूल्य भोट दिएर तपाईँ आफै सुरक्षित हुनुहोस् भन्दै तपाईँहरूलाई बिदा लिन चाहन्छु। धन्यवाद।